अब देशमा केही हुन्छ है भन्ने एउटा सकारात्मक ऊर्जा सञ्चार गर्नको लागि पनि हाम्रो वार्षिकोत्सव अलि उल्लासमय ढङ्गले पार्टी कार्यालयमा गर्ने गरेका थियौँ। तर यो साल चाहिँ हामी सङ्घर्षको मोडमा छौँ, मुडमा पनि छौँ, मोडमा पनि छौँ। साङ्गठनिक विस्तार, वैचारिक निखार, व्यापक रूपमा प्रशिक्षण, प्रवासमा पनि सङ्गठन निर्माण गर्दाखेरि हामी चाहिँ एकै स्पिडमा तिन चारवटा बाटो हिँडिरहेका छौँ अहिले। र लगभग साथीहरूमा पोहोर अलिकति निराशा थियो, अहिले चाहिँ हामी यो दुःखलाई शक्तिमा बदल्ने गरेर नै अगाडि बढ्ने भन्ने छ।
राष्ट्रिय स्वतन्त्र पार्टी आज तेस्रो वर्ष पुरा भएर चौथो वर्षमा प्रवेश गरेको छ। देशमा परिवर्तन गर्नुपर्छ भनेर अपेक्षा बोकेर हिँडेका युवाहरूको जमातले एउटा स्थापना गरेको पार्टी हो। हिजोको दिनमा स्थापित दलहरूमा आबद्ध भएर देश परिवर्तन गरौँ न त भनेर युवाहरूले चाहना राखे पनि त्यो चाहना पुरा गर्ने स्थिति थिएन। कसैले पनि युवाहरूलाई स्थान नदिएका कारणले अब अरूलाई स्थान दिएनन् भनेर गाली गलौज गर्ने होइन, आफैले स्थान बनाएर राजनीतिमा प्रवेश गरेर राजनीतिलाई सुधार्ने काम गर्नुपर्छ भनेर स्थापना गरेको पार्टी हो। आज चौथो वर्षमा प्रवेश गरेको छ। यो अन्तरालमा धेरै सिकाइहरू भएका छन्, धेरै अनुभवहरू गाँसिएका छन्। यी सबै अनुभवहरू, यी सबै सिकाइहरूले आगामी देशलाई चाहिँ नि अग्रगामी दिशामा लैजानको लागि प्रेरणा मिल्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुने शुभचिन्तक साथीहरू सबैजनालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा सबैजनालाई शुभकामना।
आज स्थापना दिवसको अवसरमा देशमा रहनुहुने, प्रवासमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, शुभेच्छुकहरू, मतदाता सबैलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। पार्टी स्थापनादेखि नै यथास्थितिमा रमाउनेहरूद्वारा साधिएका प्रतिस्रोतहरूलाई हामीले चिर्दै गएका छौँ र हाम्रा उद्देश्य र गन्तव्यका सन्दर्भमा झन अडिग हुँदै र हाम्रा पार्टी सभापतिको निर्भीकताको त्यो स्वभावलाई एक एक पार्टी शुभेच्छुकहरूले अवलम्बन गर्दै हिँडेका छौँ। सबैलाई शुभकामना, हार्दिक शुभकामना।